हामी यो टनेलभित्र देख्न सक्छौँ आधुनिक कृषि प्रणाली प्रविधि प्रयोग गरेर मल्चिंग गरेको तरिका। यो फुललाई मल्चिंग गरिएको हो। करिब 300 मिटर लामो मल्चिंग गरिएको छ यहाँ। त्यसपछि यो पनि तरकारीजन्य बिरुवाहरूको लागि मल्चिंग गरिएको हो। अहिले यो टनेलको बाहिरी भागबाट खिच्दाखेरि अहिले अँध्यारो जस्तो दृश्य देखिएको छ। अब हामी अर्को लाइनलाई पनि हेरौँ। यो बिरुवाको तल पनि यसरी मल्चिंग गरिएको छ। मल्चिंग गरिएकै हो नि त सर यो?
हो सर,
कति कति एरियामा गरिएको होला सर यो मल्चिंग? लगभग
यो 10-12 रोपनी छ।
10-12 रोपनी। अनि यति आधुनिक प्रविधि सम्पन्न तरिकाले गरिएको छ यहाँ नेपालमा पनि यति आधुनिक तरिकाले गरिएको यो पहिलो पटक होला यहाँ, होइन?
हजुर, फुलखेती यो पहिलो नै हो।
हजुर।
झापामा अर्को छ अरे, चितवनको लागि चाहिँ पहिलो नै र यसमा चाहिँ विशाल
ए, झापामा अर्को छ। अलि ठुलो स्केलमा गरिएको हो नि त।
ठुलो स्केलमा गरेको।
हजुर। अनि यो बिरुवा, यो लाइनको बिरुवा के हो?
बिरुवा सर यो फुल हो, यो नै भन्ने त थाहा भएन। यो म नि यसमा अनभिज्ञ छु, यही नामको फुल भन्ने चाहिँ थाहा भएन।
हजुर।
हेर्दा लोटस हो कि जस्तो लाग्छ।